चिकित्सा शिक्षा विधेयकमा आफूसँगको सम्झौता नसमेटेको भन्दै डाक्टर गोविन्द केसीले सोह्रौं अनसन सुरु गरेका छन्। दुई तिहाई संसदीय शक्ति ओगटेको सरकारले नचाहेमा विधेयकमा तलमाथि हुन सक्दैन। सत्तापक्षले अझै पनि केसीका मागबारे छलफल गर्न सकिने दावी गरेको छ। प्रतिपक्षी काङ्ग्रेसले भने विगतका सहमतिबाट पछि हट्नुलाई सरकारको बेइमानीका रूपमा चित्रण गरेको छ।
संसदको शिक्षा तथा स्वास्थ्य समितिले पारित गरेको संशोधित विधेयक अब प्रतिनिधि सभामा जान्छ। प्रतिनिधि सभाले छलफल गरेर पारित गरिसकेपछि राष्ट्रिय सभामा पठाइन्छ। राष्ट्रिय सभाबाट पनि पारित भएपछि राष्ट्रपतिले प्रमाणीकरण गर्छन्। दुवै सदनबाट पारित हुनुअघिसम्म डाक्टर केसीले राखेका माग पूरा गर्ने ठाउँ रहन्छ। संसदीय समितिदेखि दुवै सदनमा सत्तापक्षकै बहुमत रहेकाले समितिको प्रतिवेदन जस्ताको तस्तै पारित हुन कठिन भने छैन। समितिमा डाक्टर केसीले आफ्ना धारणा नराखेर एकैचोटि अनसनमा गएको भए पनि छलफलका लागि ठाउँ बाँकी नै रहेको सत्तापक्षीय सांसदहरूको भनाइ छ।
संसदको पूर्ण बैठकमा फुल सेसनमा जान्छ यो हाम्रो समितिको तर्फबाट। अब संसदको विशेष अधिकार हो त्यो, हाम्रो समितिले ल्याएको कुरा सबै मान्नुपर्छ भन्ने छैन। अब भोलि संसदकोले चाहिँ नि यसलाई थप संशोधन गर्नुपर्छ भन्यो भने त्यति बेला संशोधन गर्न सकिन्छ। त्यसकारणले अहिले नै यसलाई चाहिँ अन्तिम भइसक्यो भन्ने हिसाबले हतारिनु पर्ने छैन। संसदमा पेश भएपछि पनि हामी छलफल गर्न सक्छौँ।
15औं अनसनका बेला डाक्टर केसीका माग पूरा गर्न सरकार तयार भएकै हो। अहिले आएर केही मात्र पूरा गरेर मूलभूत माग तोडमोड गर्न खोजिएको केसी पक्षधरको आरोप छ। खासगरी चिकित्सा क्षेत्रमा सरकारी लगानी बढाउनुको सट्टा निजी क्षेत्रलाई नै पोस्ने काम भएको केसीको आरोप छ। पहिला भइसकेका सहमतिबाट पछि हट्नु बेइमानीका रूपमा अर्थ्याउँदै विपक्षी काङ्ग्रेसका सांसद भने केसीका माग समेट्न ढिलाइ गर्न नहुने बताउँछन्।
सरकार चाहिँ पछि हटेको देखिन्छ र सरकारले सत्ताधारी दलका चाहिँ सदस्यहरूले जुन किसिमको चाहिँ अहिले देखाइरहनु भएको छ त्यो कुरामा उहाँहरूले के हेक्का गर्नुपर्छ भने गोविन्द केसी गोविन्द केसी मात्रै रहेन। अब गोविन्द केसी भनेको एउटा संस्था जस्तो भइसक्यो। गोविन्द केसीको पछिल्तिर लाग्ने मानिसहरूको ठुलो जत्था छ।
हरेक पटक डाक्टर केसीसँग सम्झौता गर्ने तर कार्यान्वयनमा भने आलटाल गर्ने प्रवृत्ति यसपटक पनि देखिएको छ। आफैले गरेका सहमति र प्रतिबद्धताबाट सत्तापक्ष पछि हट्दै जाने हो भने सरकारकै विश्वसनीयता रहने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।